हेलो अनि नमस्ते। आज फेरि हामी फिफा वर्ल्ड कप 2026 लिएर उपस्थित भइसकेका छौँ। म निरज कोइराला र मेरो साथमा हुनुहुन्छ नवराज भण्डारी। आज चाहिँ हामी विशेष गरी जुन हिजो सेकेन्ड फाइनल सेमी फाइनल भयो त्यसको बारेमा कुरा गर्नेछौँ, जसमा चाहिँ इङ्ल्यान्ड र अर्जेन्टिना बिच भएको थियो त्यो म्याच होइन। अब त्यसमा सबैले अहिले रिजल्ट हामीसम्म आइसकेको छ। त्यो म्याच चाहिँ अर्जेन्टिनाले 2-1ले चाहिँ कमब्याक गरेर जितेको अवस्था छ भनेदेखि त्यसमै केन्द्रित रहेर आजको यो एपिसोड हामी सञ्चालन गर्दैछौँ। नवराजजीको प्रेडिक्सन पनि मिलेको छ, त्यहीबाट नै सुरुवात गरौँ। हिजो हुन त हामीले यो वर्ल्ड कपको एपिसोड कार्यक्रम सुरु गरेपछि चाहिँ हाम्रो नवराजजीलाई हामीले प्रेडिक्सन गुरुको ट्याग दिइसकेका थियौँ होइन। उहाँले गरेको अधिकांश होइन, लगभग लगभग कति 100मा 90% त उहाँले मिलाएकै छ होइन। त्यस्तो अवस्थामा चाहिँ उहाँले हामीले प्रेडिक्सन गुरुको ट्याग दिइसक्दाखेरि हिजो पनि उहाँले कसले जित्छ मात्र होइन कि कति स्कोरले जित्छ समेत ठ्याकठ्याक्कै मिलाइरहनु भएको छ कि होइन। त्यस कारणले नै हाम्रो प्रेडिक्सन गुरुबाट नै हिजोको त्यो प्रेडिक्सन र हिजोको त्यो म्याचबाट नै स्टार्ट गरौँ। ल नवराजजी, के छ हिजोको त्यो गेमलाई लिएर तपाईँको एनालाइसिस, तपाईँको प्रेडिक्सन नि ठ्याकठ्याक्कै मिलिरहेको छ होइन, त्यहीबाट सुरु गरौँ।
अब हिजोको खेल चाहिँ हामीले जुन एउटा प्रेडिक्सन गरेका थियौँ 2-1ले नै जित्छ अर्जेन्टिनाले भनेर, ठिक छ, तपाईँले मिलेन होइन, ठिक छ।
हामीले भन्दा पनि तपाईँले भन्नुहुन्छ, मैले भनेको प्रेडिक्सन त खासै मिलेको छैन।
अब जसले पनि हामीले नै गऱ्यौँ होइन, अब यतातिर अरूले पनि गर्नुभयो, त्यही भएर यो एकदम मिल्न गएको छ। तर धेरैको अपेक्षा पनि त्यो खालको थियो कि अर्जेन्टिनाका फ्यानहरू पनि धेरै भएकाले, तर कसैले त अब योचोटि इङ्ल्यान्ड नै जाओस् अगाडि भन्ने पनि चाहेका थिए, त्यो कामना पनि धेरैको थियो। तर अब फाइनलमा चाहिँ स्पेन र अर्जेन्टिना नै भिड्छन्। जस्तो अब सुरुवातीमा त्यो जुन खालको एकदमै प्रतिस्पर्धात्मक बराबरीमा नै एउटा जुन खेल भइरहेको थियो, यसले चाहिँ धेरैलाई ढुकढुक नै बनाइरहेको थियो। यही ढङ्गले चाहिँ खेल चाहिँ यो निर्धारित समयसम्म जान्छ कि भन्ने थियो। त्यसपछि जसरी इङ्ल्यान्डले पहिलो गोल गर्दै एउटा सुरुवाती चाहिँ गोल गरेर अग्रता लियो, त्यसपछि चाहिँ इङ्ल्यान्ड चाहिँ एउटा रक्षात्मक चाहिँ अब बन्नुपर्छ होइन, यो नै पोइन्ट भनेको चाहिँ अब जितको यो नै पोइन्ट चाहिँ बनाएर हिँड्नुपर्छ भन्ने चाहिँ त्यो ढङ्गले प्रस्तुत भयो। किनकि सुरुवातमा चाहिँ इङ्ल्यान्ड जति आक्रामक ढङ्गले चाहिँ प्रस्तुत भइरहेको थियो, जति चाहिँ प्रेसर चाहिँ उसलाई अर्जेन्टिनालाई दिइरहेको थियो, त्यो एक गोल प्राप्त भइसकेपछि उसले चाहिँ पुरै रक्षात्मक बन्न खोज्यो। त्यसमा अब डिफेन्डिङ र गोलरक्षकको कुराकानी गर्ने हो भने पछि बिस्तारै अर्जेन्टिना चाहिँ त्यो आक्रामक रूपमा जसरी पछि चाहिँ प्रस्तुत भयो त्यो चाहिँ धान्न सकेन। यसले गर्दाखेरि चाहिँ ऊ 2-1ले चाहिँ पराजित हुन पुगेको छ। र अब let's see अब के हुन्छ भने अब फाइनलकै प्रतीक्षा हो सबैलाई। अब थर्ड प्लेसको त बिचमा खेल छँदैछ, तर त्योभन्दा पनि अब फाइनलमा छ। फाइनलमा स्पेन र अर्जेन्टिना भेट्ने लगभग पक्का भइसकेको अवस्थामा यो खेल एउटा प्रतिस्पर्धात्मकै बनिरहेको थियो सुरुवाती चरणमा। ल अनि अन्तिम समयमा आएर यो फेरि अर्जेन्टिनाको यो प्रत्येक खेलहरूलाई हेर्ने हो भने उसले अन्तिममा मात्रै चाहिँ गोल गरेको चाहिँ प्राय खेलहरू चाहिँ त्यस्तै देखिन्छन्। अब सुरुवाती चरणमा इङ्ल्यान्डले अग्रता लिँदै गर्दाखेरि चाहिँ अब चाहिँ उसले उसको रणनीति पनि एकदमै ठिकै हो, अब रक्षात्मक भएर नै खेल्नुपर्छ, यसलाई चाहिँ विनको चाहिँ पोइन्ट बनाउनुपर्छ भनेर उसले सोचेको थियो। तर पछि अर्जेन्टिना जुन खालले चाहिँ एउटा आक्रामक रूपमा प्रस्तुत भयो त्यसले गर्दाखेरि चाहिँ ऊ हार्न विवश भयो अथवा चाहिँ थर्ड पोजिसनका लागि लड्नका लागि चाहिँ गयो होइन। तर उसको अब अर्जेन्टिनाको त्यो जुन खेलमा चाहिँ प्रशिक्षकले जसरी चाहिँ एउटा रणनीति अपनायो नि होइन, त्यो रणनीति अनुसार झन् चाहिँ अर्जेन्टिना चाहिँ अब चाहिँ बलियो बलियो टाइपको साबित गर्नका लागि चाहिँ झन् चाहिँ प्रेरित भयो।
लियोनेल स्कोलोनीले
अब त्यो खालले प्रेसरले नै खेलेर चाहिँ उसले चाहिँ जित दर्ता गर्न चाहिँ सफल भएको छ हिजोको खेलमा।
हिजोको त्यो गेम जुन अर्जेन्टिना र इङ्ल्यान्ड बिचको थियो, त्यो चाहिँ पहिलो हाफको कुरा गर्ने हो भनेदेखि नि पहिलो हाफ चाहिँ त्यो फुटबल कम युएफसी अथवा रेस्लिङ चाहिँ ज्यादा जस्तो देखिरहेको थियो नि त। स्टार्टिङदेखि नै कि अब एक्लै त्यो बललाई भन्दा नि उनीहरूले चाहिँ अलिकति फिजिकल भएर खेलिरहेको देखेको थियो, जसका कारण चाहिँ पहिलो हाफको फर्स्ट गोल चार्ज नै त्यसमा पहिलो सर्ट भनेको 33 मिनटमा आएको थियो कि होइन, जुन इङ्ल्यान्डले गरेको थियो। त्यस्तो अलिकति इन्टेन्ट अलिकति फुटबल भन्दा पनि त्यो आफ्नो राजनीतिक त्यो विगतमा भएको त्यो राइभलरीलाई चाहिँ अगाडि सारेर खेलेको जस्तो देखिएको थियो होइन, जसका कारण चाहिँ अब त्यो पहिलो हाफको कुरा गर्ने हो भने चाहिँ त्यहाँ अघि नै भनिहालेँ त्यो फुटबलभन्दा बढी चाहिँ त्यहाँ अलिकति युएफसी चाहिँ हेरेको हो कि जस्तो नि लागिरहेको जस्तो देखिन्थ्यो। यसरी खेलिरहँदाखेरि अब टार्गेट नै अब त्यत्रो पहिलो हाफसम्मको 33 मिनटसम्म नै पहिलो प्रहार गऱ्यो भने चाहिँ त्यसमा गोल आउने त पक्कै पनि कुरा भएन होइन। यद्यपि त्यो गेम चाहिँ पहिलो हाफसँग चाहिँ त्यो के दुईजनाको त्यो फुटबल भन्दा चाहिँ त्यही अघि भनिहालेँ युएफसी नै खेलिरहेको अवस्था थियो भनेदेखि जब दोस्रो हाफको स्टार्ट भयो त्यसमा पनि दुवै पक्षले चाहिँ एक प्रेस त गरिरहेको अवस्था थियो नि त होइन। गोल नआए तापनि एकले अर्काको प्रेस गर्ने, अर्कोले अर्कोलाई प्रेस गर्न हेर्न त्यो रमाइलो नै भइरहेको थियो। त्यो अन्तत सेकेन्ड हाफको 55 मिनट कि कति मिनटमा 55 मिनटमा नै जब इङ्ल्यान्डको तर्फबाट गोल आयो होइन, त्यसले चाहिँ एक किसिमले साँच्चै कि ल अब इङ्ल्यान्डले चाहिँ त्यत्रो 66 60 वर्षदेखिको त्यो उपाधि खडेरी चाहिँ तोड्ने हामी अझ नजिक पुगिरहेका छौँ होइन। अब चाहिँ त्यसपछि चाहिँ पहिलोपल्ट वर्ल्ड कपको फाइनल खेल्ने त्यो एउटा उत्साह त्यो फ्यानहरूमा देखिरहँदाखेरि अब अर्जेन्टिना उसको अपोनेन्ट अर्जेन्टिनाको चाहिँ त्यो धेरै लामो समय चाहिँ टिक्न दिएन। मलाई चाहिँ के लाग्छ भनेदेखि यो अर्जेन्टिनाको जुन उसले जसरी कमब्याक गर्यो नि त्यसको मुख्य कारण भनेको चाहिँ इङ्ल्यान्डले त्यो पहिलो गोल गरिसकेपछि नै उसको त्यो इन्टेन्ट देखियो कि अब चाहिँ हामी प्रेस गरेर खेल्नुपर्छ, जसरी नै एक गोल कन्सिड गरिसकेको अवस्थामा चाहिँ अब चाहिँ हाम्रो लागि चाहिँ गोल गर्नुको सिवाय अर्को कुनै उपाय छैन भन्ने तरिका जुन तरिकाले खेल्यो होइन, त्यसकै नतिजा चाहिँ अहिले आएको जस्तो देखिन्छ। त्यस पहिलो गोल एन्थनी गोर्डनले गरिसकेपछि चाहिँ होइन अर्जेन्टिना चाहिँ गेममा फर्क्यो जस्तो चाहिँ मलाई लाग्छ कि। त्यति मात्रै नभएर त्यो पहिलो हाइड्रेसन ब्रेकपछि जब अर्जेन्टिनाले चाहिँ सबैले अब अलिकति मेसीको त अभियसली तारिफ हुन्छ नै होइन, उसको त तारिफ गर्ने ठाउँ छँदैछ। त्यसको लगायत चाहिँ अर्को त्यो मार्टिनेजको कुरा गरिरहेको छ, एन्जो फर्नान्डिसको कुरा गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ यो जब चाहिँ अर्जेन्टिनाले होइन स्कलोनीले चाहिँ निको गोन्जालिसलाई मैदानमा सब गर्यो नि, त्यसपछि चाहिँ बल्ल अर्जेन्टिनाले प्रेस गर्न थालेको हो जस्तो लाग्यो कि। निको गोन्जालिसको सब्सटिट्युट नै अर्जेन्टिनाले चाहिँ इङ्ल्यान्डलाई दबाब बनाउनको लागि सबभन्दा मेन मोस्ट इम्पोर्टेन्ट त्यो एउटा भूमिका रह्यो जस्तो मलाई लाग्छ। जब निको गोन्जालिस चाहिँ मैदान पिचमा उत्रे त्यसपछि चाहिँ एकपछि अर्को एकपछि अर्को प्रेस चाहिँ अर्जेन्टिनाले गरि नै रहेको थियो। 85 मिनटमा चाहिँ एन्जो फर्नान्डिसले त्यो डी बक्सभन्दा ठ्याक्कै बाहिरबाट जुन पावर प्याक सटले बराबरी गोल गर्यो होइन, त्यसको 6-7 मिनटपछि नै फेरि पनि त्यही मेसीकै होइन असिस्टमा चाहिँ लोटारो मार्टिनेजको हेडर मार्फत चाहिँ त्यो जित दर्ता गराउने गोल आयो नि, त्यसले चाहिँ इङ्ल्यान्डलाई त्यो अब चाहिँ फाइनलमा पुग्छ कि भनिरहँदाखेरिको त्यसमा चाहिँ ठुलो घात हुन पुग्यो जस्तो मलाई लाग्छ। अब इङ्ल्यान्डको चाहिँ यो स्वभाव यो वर्ल्ड कपभरि नै हामीले त्यो ग्रुप स्टेजको गेमलाई छोड्ने हो भने चाहिँ स्वभाव नै यस्तै देखिरहेका छौँ नि त होइन, चाहे त्यो केप भर्डीसँगकोमा होस् अथवा यो इजिप्टकोमा होस् र यो स्विजरल्यान्डसँगकोमा आइपुग्दा होस्, उसको गेम भनेको चाहिँ उसले अलि सङ्घर्षपूर्ण जित्ने निकाल्ने नतिजा निकाल्ने होइन, कमब्याक भइरहेको अथवा दुई गोलले केही गोलले पछि परिरहेको अवस्थामा पनि पूर्ण अन्तिम अन्तिम समयमा आएर त्यो कमब्याक गरेर जित्ने यस्तो यो पुरै यो उसको चाहिँ यो वर्ल्ड कपभरि नै त्यस्तै सिनारियो बनिरहँदाखेरि उसले यो फाइनल प्रवेशका लागि पनि सेमी फाइनलमा पनि त्यसलाई नै समात्यो अथवा त्यसमा नै लय पक्ड्यो होइन। यसले गर्दा चाहिँ एक किसिमको अर्जेन्टिनाको फ्यानहरूलाई चाहिँ त्यो हार्टबिट पनि बढाउने काम चाहिँ यसले गरेको छ जस्तो लाग्छ होइन। अब अर्जेन्टिना चाहिँ ब्याक टु ब्याक यसरी अब 2022मा 2000 अहिले 26मा पनि ब्याक टु ब्याक वर्ल्ड कपको फाइनलसम्म पुग्न सफल भएको छ। योभन्दा ठुलो कुरो त के नै हुन्छ र होइन। जतिसुकै अर्जेन्टिना अथवा मेसी हेटर भन्दा पनि जे पनि उसको अपोनेन्टमा बस्ने होस् यसलाई पनि स्वीकार्नु चाहिँ पर्छ जस्तो लाग्छ कि जुन तरिकाले हिजो मेसीले चाहिँ प्रदर्शन गर्यो नि त त्यो 39 वर्षको उमेरमा होइन, त्यो पुरै 90 मिनटभरि नै उसले जति जस्तो पनि देखायो, उसले हेरेको थियो कति 5 मिनट कि कति मिनट त ऊ त त्यो 90 मिनटमा दौडिरहेको अवस्था रहेछ कि। त्यसरी आफूलाई 39 वर्षको उमेरमा पनि गेममा आबद्ध गराइरहनु र होइन 2 गोल नै उसको असिस्टबाट आउनु भनेको चाहिँ त्यो वर्ल्ड कपको ठुलो मञ्चमा यो स्टेजमा चाहिँ ठुलो चान्चुने कुरा होइन। त्यही भएर अब अर्जेन्टिनाको फ्यान र मेसीलाई सबैले एप्रिसिएट त गर्नुपर्छ जस्तो लाग्छ होइन। जोसुकै भए पनि यदि फुटबललाई माया गर्ने र फुटबल बुझ्ने हो भनेदेखि चाहिँ त्यो हिजोको अर्जेन्टिनाको गेमलाई चाहिँ एकदम उत्कृष्ट रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो अर्जेन्टिना ब्याक टु ब्याक चाहिँ फाइनलमा पुग्दै गर्दाखेरि चाहिँ योभन्दा अगाडिका खेलहरू पनि त केही विवादित नै बने होइन, कतै रेड कार्डको विवाद उत्पन्न भयो, कतै फलको, कतै केही चाहिँ उत्पन्न चाहिँ भइरहेका रेफ्रीको निर्णयका विषयमा पनि धेरै खालका कुराहरू चाहिँ सार्वजनिक भएर चाहिँ त्यो विवादित नै बन्यो। तर यो फाइनलमा पुग्दै गर्दाखेरि चाहिँ हिजो जुन एक खालको ब्यानर प्रदर्शन भयो त्यसले पनि अहिले विवाद चाहिँ उत्पन्न गरिरहेकै छ। जुन खालको इङ्ल्यान्डलाई पराजित गरिसकेपछि अर्जेन्टिनाका केही खेलाडीहरूले मैदानमा जुन लास माल्भिनास सोन अर्जेन्टिनास भन्ने जुन खालको चाहिँ त्यो लेखिएको प्रदर्शन गरे, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा राजनीतिक सन्देश मूलक अथवा सन्देश भएको चाहिँ ब्यानर थियो। त्यसले चाहिँ अहिले विवाद पनि उत्पन्न गरिरहेको छ। अब त्यो क्रममा चाहिँ अर्जेन्टिनाका डिफेन्डर मार्टिनेज र चाहिँ मिडफिल्डर जियोभानीले चाहिँ जुन खालको मुस्कानसहित त्यो प्रदर्शन भइरहँदा त्यो ब्यानर होइन, जसरी चाहिँ समर्थकहरूलाई एक खालको चाहिँ अभिवादन अथवा त्यो खालको चाहिँ
झन्डा राष्ट्रप्रेम देखायो भन्नु पऱ्यो अब उसको उसो पक्षबाट चाहिँ।
देखाए होइन, त्यो खालको देखाइसकेपछि झनै यो विवाद चाहिँ बढी नै बन्यो। खेलाडीहरूले नै त्यो राजनीतिक सन्देश भएको एक खालको चाहिँ त्यो ब्यानर बाट चाहिँ त्यो खालको चाहिँ अपेक्षा चाहिँ जो कोहीले गर्न सक्दैन, किनकि खेलाडीहरूलाई जस्तो अहिले पनि केही देश र खेलाडीहरू केही देशहरूबिच कुनै राजनीतिक द्वन्द्व होला, तर त्यहाँभित्र चाहिँ उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूको फ्यान चाहिँ अर्को देशको चाहिँ एउटा फुटबल प्रेमी भइरहँदाखेरि चाहिँ खेलाडी एक किसिमले त्यो राजनीतिक सन्देश भएको ब्यानर बोकेर के अरे चाहिँ त्यो देखाइसकेपछि त्यो खालको चाहिँ अपेक्षा त जो कोहीले गर्नै सक्दैन। अब त्यो टिमको चाहिँ समर्थक अब त्यो देशले त अपेक्षा गर्ला होइन, एउटा राजनीतिक सन्देश मेरो टोलीले गएर त्यहाँ देखायो भन्ने, तर त्यो अपेक्षा जो कोहीले गर्न चाहिँ सक्दैन। अब ब्यानर मैदानमा कसरी आइपुग्यो त्यो भन्ने चाहिँ अब पछि पनि खुल्ला, त्यो एउटा गहिरो होइन चिन्ताको विषय पनि हो।
हो, अनुसन्धानकै विषय भन्ने छ नि त्यो।
एउटा विश्वको फुटबल मञ्चमा त्यो खालको चाहिँ ब्यानर चाहिँ पुग्नु भनेको त अनुसन्धानको विषय नै बन्छ। अब त्यो आचार संहिता विपरीतको पनि हो, तर रङ्गशालाभित्र चाहिँ राजनीतिक आपत्तिजनक वा चाहिँ विभेदकारी प्रकृतिका ब्यानर होइन, त्यो खालको झन्डा प्रसारहरू चाहिँ पोसाक होस् अथवा अन्य कुनै पनि सामग्रीहरू चाहिँ निषेध नै गरिएकै हुन्छ होइन।
त्यो जे पनि अर्जेन्टिनाले गर्यो त्यो चाहिँ आचार संहिताभन्दा बाहिर गएर चाहिँ गर्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ होइन, अब यो त्यसले त्यो कारणले पनि जरिवाना चाहिँ अथवा कसरी फिफाले यसलाई कुन रूपमा यसलाई एक्सनमा लिन्छ भन्ने तरिकाको पनि कुरा होला। र यस्तै खालको घटना चाहिँ अर्जेन्टिनाले सन् 2014मा पनि गरिसकेको रहेछ होइन, जुन चाहिँ उसले स्लोभानियासँगको गेममा चाहिँ त्यो गेम अघि चाहिँ फेरि अहिले भनेको जस्तो यो लास्ट के त्यो माल त्यो जे भए हो त्यो चाहिँ भनेको इङ्ल्यान्डले त त्यही के फकल्यान्डकै टापुलाई लिइरहन्छ, त्यो भनेको त्यो
त्यसको अब त्यो विवादको ब्याकग्राउन्ड के हो, त्यसको पृष्ठभूमि के हो, त्यो पनि अब होइन। जस्तो अब दक्षिण एटलान्टिक महासागरमा रहेका तीनवटा जुन टापुको छन्, अब त्यसमा बेलायतले चाहिँ फकल्यान्ड टापु भनेपछि पनि अर्जेन्टिनाले चाहिँ मालभिनासको नामले चाहिँ चिन्ने पनि गरिएको छ।
एटलान्टिकाको टापु
अब त्यो टापुहरूको सार्वभौमिकता हो, ती टापुहरूको सार्वभौमिकता बारेमा चाहिँ दुवै देश दशकौँदेखि चाहिँ अब विवादमा रहँदै आइरहेका छन्। सन् 1982मा पनि यही विषयलाई लिएर अब तपाईँले अघि बेलायत र अर्जेन्टिनाको बिच चाहिँ जुन 74 दिने लामो चाहिँ युद्ध पनि भएको थियो।
74को युद्ध
अब त्यसै उक्त
जसमा 900 भन्दा बढीले त ज्यानै गुमाएका थिए क्यारे त्यसमा, त्यो युद्धमा
649 चाहिँ अर्जेन्टिनी सैनिक र 255 चाहिँ बेलायती चाहिँ सैनिकले चाहिँ
55 जना, अझ त्यहाँ 3 जना त्यहाँकै बासिन्दाले पनि यसो चाहिँ ज्यान गुमाएको भन्ने कुरो चाहिँ रहेछ त्यहाँ होइन। अब त्यसमा चाहिँ प्रत्यक्ष नै नेपाली पनि जोडिने रहेछ फेरि त्यसमा चाहिँ, किनभनेदेखि ब्रिटिसको तर्फबाट चाहिँ त्यो युद्धमा लड्न जाने चाहिँ नेपालीहरूका पुर्खाहरू पनि रहेछन् होइन। त्यस कारणले पनि एक किसिमले अहिले जुन पनि हामीले यो बाहिर देखिन्छ नि अर्जेन्टिनाले नेपाल त्यो विषयलाई लिएर पनि चाहिँ यसरी क्रिटिसाइज हुने गरेको छ होइन।
अब अन्त्यमा त विजय चाहिँ बेलायत नै बनेको थियो क्या त्यहाँ चाहिँ। अब त्यहाँका केही बासिन्दाहरूले अब बेलायतकै हिस्सा भएर बस्छौँ भन्ने अभिव्यक्ति अहिले पनि दिँदै आइरहेका छन् होइन। त्यो कारणले त्यो अन्तत ऊ विजय भयो। तर यद्यपि अर्जेन्टिनाले भने चाहिँ सन् 1816मा स्पेनबाट स्वतन्त्रता पाएपछि भने ती टापुको आफ्नो अधिकारमा आएको र बेलायतले सन् चाहिँ 1833मा चाहिँ औपनिवेशिक चाहिँ जुन कदम मार्फत चाहिँ कब्जा गरेको दावी गर्दै पनि आइरहेको छ।
र
यसले गर्दा तिनीहरूको विवाद त यो दशकौँदेखिको विवाद हो, तर यो विवाद भइरहँदाखेरि चाहिँ फिफा जस्तो ले फिफाले आयोजना फिफाको चाहिँ त्यो खेल त्यसमा पनि अब विश्वको एउटा फुटबलको रङ्गमञ्चमा आएर यस्ता राजनैतिक होइन कुराहरू ब्यानरहरू चाहिँ नल्याइनु पर्थ्यो।
यस्तो राजनीतिक घटनाहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ खासै गति उपयुक्त पनि ठानिँदैन। अब यसमा चाहिँ फिफाले के खालको एक्सन लिन्छ त्यो हेर्न नै बाँकी छ। यसभन्दा अघि पनि 20,000 पाउन्ड डलर चाहिँ पाउन्ड चाहिँ होइन जरिवाना तिराएको रहेछ। अब यसलाई चाहिँ अब ब्रिटिस अझ इङ्ग्लिस मिडियाहरूले चाहिँ यसलाई अझ बढी सशक्त रूपमा उठाइरहेको देखिन्छ कि जुन तरिकाले अहिले इङ्ग्लिस मिडियाहरूले चाहिँ त्यो झन्डालाई लिएर चाहिँ अर्जेन्टिनाले जितिसकेपछि एक त इङ्ल्यान्ड हारेको त्यो तोड होइन, त्यसमाथि त्यो झन्डा देखाइसकेपछि चाहिँ ब्रिटिसहरू चाहिँ हात धोएर लागिरहेको छ। यद्यपि गेममा केन्द्रित हुने भने चाहिँ इङ्ल्यान्डलाई अर्जेन्टिनाले पराजित गरेर होइन कर भन्दा नि थर्ड प्लेसको लागि चाहिँ फ्रान्ससँग भिड्नुपर्ने अवस्थामा पुर्याएको छ भनेदेखि अर्जेन्टिनाको यो वर्ल्ड कप अर्जेन्टिना मात्रै नभएर मेसीकै लागि पनि ऊ किन पनि गोट हो भन्ने कुरो चाहिँ उसले यो पर्फर्मेन्सले दिइसकेको छ होइन। उसले खेलेका यो उसले पछिल्ला चारवटा वर्ल्ड कपको कुरा गर्ने हो भने त ऊ चारवटा वर्ल्ड कपमा तिन तिन पटक त फाइनलमै पुगिसकेको छ। 2014मा पनि फाइनलमा पुग्यो होइन, 18मा त्यो हुन सकेन, 22 र अहिले 26मा आएर तिनवटा वर्ल्ड कपमा फाइनल पुगिसकेको छ अर्जेन्टिना। अब अर्जेन्टिना र मेसी, अब अलिकति यसमा चाहिँ इमोसनल फ्याक्ट पनि कुरा जोड्ने हो भनेदेखि चाहिँ अर्जेन्टिनाले आजभन्दा 10 वर्ष अघि होइन अथवा 2016मा नै जब कि ऊ 29 वर्षका थिए होला, अब कोपामा ऊ फाइनलमा हारिसकेपछि त्यो पेनाल्टी मिस भएर हारिसकेपछि ल है अब चाहिँ मैले चाहिँ मेरो कन्ट्रीको लागि मबाट केही हुन सक्दैन भन्ने तरिका ऊ त्यो एउटा के भन्ने त्यसलाई हतोत्साहित भएर राजनीतिक के सन्यासको घोषणा गरिसकेकोलाई होइन यसरी फेरि कमब्याक गरेर अहिले दुईवटा कोपा आफ्नो नाममा गरेको छ।
यो सन्यासको
अब लगभग एउटा विश्वकप त जितिसकेको छ, अब अर्को पनि जित्नेवालामै छ जस्तो लाग्छ होइन। जुन तरिकाले हिजोको गेम अर्जेन्टिनाले देखायो त्यसले पनि स्पेनलाई चाहिँ केही दबाब अथवा त्यो गाह्रो पार्ने जस्तो देखेर चाहिँ अब दुईवटा वर्ल्ड कप पनि चाँडै नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। उसले फिफा यो वर्ल्ड कपमै जितेको दुईवटा बल होइन, अब गोल्डन रेसको गोल्डन बुटको पनि प्रमुख दावेदार रहेको छ।
बुटको।
8वटा र 4वटा एसिस्ट गरिसकेर सम्पूर्ण समग्र गोलको लागि चाहिँ 12वटा आफू इन्भल्भ भएको छ 12वटा गेममा होइन। यसले गर्दाखेरि चाहिँ मेसीको लागि चाहिँ उसले जब सन्यासको घोषणा गरे 2016मा होइन, त्यसपछि पुनः त्यो सन्यासको घोषणाबाट त्यो फर्किसकेपछिको चाहिँ उसको लागि त्यो मुभमेन्टपछि चाहिँ यो एक किसिमको सबै पक्षबाट चाहिँ उसको लागि चाहिँ राम्रो भएको जस्तो चाहिँ देखिएको छ कि इन्टरनेसनल ट्रफी जित्दादेखि होस्, व्यक्तिगत ट्रफीको लागि होस्, अब वर्ल्ड कपकै ट्रफीको कुरा गरौँ होइन, सबै हिसाबले चाहिँ त्यो सन्यासपछि चाहिँ जसरी मेसीले आफूलाई प्रुभ गरिरहेको छ आफ्नो उसको व्यक्तिगत तर्फबाट र क्लबबाट जे जति सबै भइसकेको अवस्थामा कन्ट्रीको लागि केही गर्न नसकेको आलोचना खेपिरहँदाखेरि चाहिँ त्यो सन्यास घोषणा भइसकेपछि ब्याक भएर आइसकेपछि चाहिँ उसले त्यो भनाइ पनि टालिसकेको छ र उसले यो वर्ल्ड कप नजिते तापनि होइन ऊ चाहिँ अब एउटा गोटको रूपमा स्थापित त अभियसली भइ नै सकेको देखिन्छ, अब फाइनल जे जस्तो भए तापनि के।
अब यो त भयो जुन फाइनलका लागि प्रतिस्पर्धा भएको थियो, त्यो सँगै त्यहाँ केही विवादित दृश्यहरू पनि देखिए, जुन खालको प्रदर्शन गरेका थिए खेलाडीहरू त्यसको बारेमा पनि थोरै कुराकानी गऱ्यौँ। अब चाहिँ थर्ड प्लेस थर्डको लागि र सँगै फाइनलका लागि अब दुईवटा खेलहरू चाहिँ बाँकी छँदैछ, त्यसको विषयमा पनि हामी फेरि नयाँ अङ्क लिएर हामी उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ, नमस्कार।